पार्किङको एयरपोर्टमा जति पनि लुट धन्दा गरिरहेको छ, म समन्वयन गरेर त्यहाँ उठ्नुभएको जो सांसद हुनुहुन्छ उहाँसँग समन्वयन गर्दा अगाडि बढ्छ। हामी अब एउटै फ्यामिलीको मान्छे हौँ होइन। अब त्यो कस्तो भने मान्छे झोला बोकेर आइरहेको छ, अब उसले ट्याक्कले रोकिदिन्छ, अनि त्यहाँबाट तपाईँको चाहिँ के हो काम के हो उसको बारेमा नबोलिने भनेर भन्नुहुन्छ, त्यस्तो त राम्रो भएन नि त होइन। एयरपोर्टको बारेमा यस्तो लुट धन्दाको बारेमा तपाईँले बोल्दै, मैले अलरेडी बोल्दा बोल्दा मेरो कपालै फुलिसक्यो क्या। एकपल्टको नेता सधैँको नेता हुन्छ क्या, जिते पनि हारे पनि होइन। मैले चाहिँ हिजोको दिनमा मैले के बाचा गरेको थिएँ जनताको घर दैलोमा भोट माग्न भने, आशिका तामाङले जितेर गए पनि तपाईँहरूको चाहिँ अगाडि चाहिँ म नेता भएर आउनेछु र हारेर गए पनि तपाईँको चाहिँ म तपाईँको घर अगाडि चाहिँ तपाईँहरूको आवाजलाई बुलन्द रूपमा चाहिँ सरकार समक्ष लानलाई चाहिँ म एउटा नेत्री भएर नै उभिनेछु भनेर मैले यो तरिकाले चाहिँ भोट माग्न गएको थिएँ।
नेतै बनेर आउँछु,
मैले कुनै पनि त्यो अब होइन अब जिते हो मैले बुझाउने होइन, मैले त अब बुझाउने म एज अ सामाजिक अभियन्ता भएर मैले बुझाइसकेको छु यो कुरा, धेरै कुरा आवाज उठाउँदा उठाउँदै आज यो ठाउँमा चाहिँ जनताहरूले पुर्याउनु भएको होइन।
जनताले विश्वास गरेर पठाउनु भयो।
अनि त्यही भएर अब चाहिँ मैले काम गर्ने हो, मैले एक्सन लिने हो होइन। जनताले विश्वास गरेर पठाउनु भएको त्यत्रो अब धेरै मत त्यो पनि नियरली 40,000 मत दिएर पठाउनु भएको छ। सबैजना धादिङ क्षेत्र नम्बर 1 वासीलाई धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, हामीसँग हुनुहुन्छ धादिङबाट नवनिर्वाचित सांसद आशिका तामाङज्यू हुनुहुन्छ। स्वागत छ माननीयज्यू।
धन्यवाद।
अघि पछि दिदी भनेर सम्बोधन गरिरहेको, अबदेखिबाट माननीयमा पुग्नु भएको छ। सर्वप्रथम त हजुरलाई शुभकामना पनि। अहिले यो 2 दिने अभिमुखीकरण तालिम लिइरहनु भएको छ तपाईँहरूले, कस्तो भइरहेको छ? हजुरले पहिलेको विगतको सांसदहरूलाई पनि देखिरहनु भएको थियो र अहिले यो अभिमुखीकरण कार्यक्रममा सहभागी हुँदा कस्तो खालको चाहिँ सांसदहरूको भूमिका चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, के पाउनुभयो?
त्यही त अब यो चाहिँ एकदमै राम्रो छ। उहाँ जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुभएको यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ। किन भन्दा चाहिँ यस कार्यक्रमबाट चाहिँ हामीले धेरै सिक्ने अवसर पायौँ। यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि हामी सांसदहरू पनि नयाँ हौँ कि। अनि यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अनुभूति गरेर जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यसबाट एकदम हामीले चाहिँ यो होइन सांसद भवनभित्र कसरी जाने, कसरी हामी बोल्ने, कसरी उठबस गर्ने होइन, हरेक कुराहरू सिकाउनु भएको छ। एकदमै यो एकदमै फ्रुटफुल, एकदमै के भन्छ नि एकदम हाम्रो जीवनमा चाहिँ हाम्रो जुन सांसद जो नयाँ हुनुहुन्छ, सबैजना नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै नयाँ आयाम भरेर पठाउनु भएको छ क्या, त्यो चाहिँ एकदम राम्रो छ।
अब हामीले विगतको दिनमा हजुरले पनि देखिरहनु भएको पार्लियामेन्टमा के कस्ता आवाजहरू उठ्थे, के गर्थे भनेर, त्यसलाई चाहिँ कस्तो खालको साँच्चै नियम पालना अनुसार नै उहाँहरूले गरिरहनु भएको रहेछ, के पाउनुभयो?
त्यो त नियम के अरे भित्र सांसद भएर भित्र गइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो गर्ने नियम चाहिँ पालना गर्नै पर्ने रहेछ। त्यसमा चाहिँ अब कुनै ठाउँमा 3 महिना, कुनै ठाउँमा 3 मिनट बोल्ने, कुनै ठाउँमा 1 मिनट बोल्ने, अनि कुनै ठाउँमा चाहिँ आधी घन्टा बोल्न पाउने त्यस्तो खालको।
तर त्यो नियम चाहिँ पालना गरेका रहेछन् कि रहेन रहेछ?
अनि हाम्रो सभामुख सम्मानीय सभामुख जो हुनुहुन्छ उहाँलाई एकदमै सम्मान गरेर बोल्नुपर्ने, उहाँसँग अनुमति लिनुपर्ने, त्यस्तो कुराहरू अब धेरै। अब पहिला त आफ्नै सुरले हिँडिएको थियो होइन सामाजिक अभियन्ता भएर, अब त्यस्तो भएन। अब नियममा बसेर आफ्नो क्षेत्र अधिकारभित्र बसेर चाहिँ काम गर्नुपर्ने रहेछ। अनि अब हामी सिक्दै जाँदैछौँ, बुझ्दैछौँ। अब एकैचोटि चाहिँ सबै कुरा जानेर बुझेर मान्छे चाहिँ आएको हुँदैन।
हुने होइन।
मान्छे जन्मेर नमरुन्जेलसम्म उसको चाहिँ सिकाइ नै, उसको भोगाइ नै उसको सिकाइ हो के, त्यो भन्न चाहन्छु।
तपाईँले जनताको आवाजलाई पनि उठाइरहनु भएको छ। अहिले अवैध रूपमा बालुवा खानी चलिरहेको त्यो चाहिँ आवाज उठाइरहनु भएको रहेछ, के भइरहेको छ त्यो अलिकति जानकारी गराउनुहोस् न।
यस्तो यो अहिले मात्रै होइन नि, उत्खनन गरेर त धेरै भइसक्यो, के अरे तपाईँको 15, 20, 25 वर्षपछि भइसक्यो उत्खनन गरेर एकदमै धन यो अवैध रूपमा यो चाहिँ के धन्दा चलिरहेको छ, लुट धन्दै भन्छु म। यो जुन प्रकृतिमाथिको के भन्छ नि त्यो दोहन छ होइन, त्यो चाहिँ बन्द हुनुपर्छ होइन।
अवैध धन्दा।
उत्खनन जति पनि खानीहरू चाहिँ अवैध रूपमा सरकारलाई थोरै कर दिएर आफू चाहिँ व्यक्ति धनी भयो क्या, व्यक्तिले चाहिँ रातारात धनी होइन, अनि देश चाहिँ जहाँको तहीँ खोक्रो खोक्रो होइन। त्यही भएर चाहिँ अब यो जति पनि लुट धन्दा भइरहेको छ, खानीहरू जति पनि उत्खनन चाहिँ कानुन विपरीत रूपमा उत्खनन गरेर चाहिँ त्यसको नराम्रो रिजल्ट त भोलि हामीलाई पर्ने हो नि, हामी जनतालाई, स्थानीय जनता, हामी नागरिक समाजलाई पर्ने हो नि त। यो कुरा चाहिँ सम्पूर्ण जो नेपाली व्यवसायहरूले नि त बुझ्नुहुन्न, उहाँहरूले व्यवसायको काम त कमाउने हो,
व्यवसायीहरूले अब तपाईँहरूले बुझाउनु पर्यो।
मैले बुझाउने होइन। मैले त अब बुझाउने, म एज अ सामाजिक अभियन्ता भएर मैले बुझाइसकेको छु यो कुरा। धेरै कुरा आवाज उठाउँदा उठाउँदै आज यो ठाउँमा चाहिँ जनताहरूले पुर्याउनु भएको होइन। अनि त्यही भएर अब चाहिँ मैले काम गर्ने हो, मैले एक्सन लिने हो होइन, मैले नीति निर्माण गर्ने हो, एक्सनमा उत्रिसक्यो भन्न मिल्दैन, शपथ अझैसम्म खाएको छैन होइन।
अब एक्सनमा उत्रिसक्नु भएको छ,
अब तर पनि अब म के भन्छु भने एकपल्टको नेता सधैँको नेता हुन्छ क्या, जिते पनि हारे पनि होइन। मैले चाहिँ हिजोको दिनमा मैले के बाचा गरेको थिएँ जनताको घर दैलोमा भोट माग्न भने, आशिका तामाङले जितेर गए पनि तपाईँहरूको चाहिँ अगाडि चाहिँ म नेता भएर आउनेछु र हारेर गए पनि तपाईँको चाहिँ म तपाईँको घर अगाडि चाहिँ तपाईँहरूको आवाजलाई बुलन्द रूपमा चाहिँ सरकार समक्ष लानलाई चाहिँ म एउटा नेत्री भएर नै उभिनेछु भनेर मैले यो तरिकाले चाहिँ भोट माग्न गएको थिएँ।
नेतै बनेर आउँछु,
मैले कुनै पनि त्यो अब होइन, अब जिते हो जनताले विश्वास गरेर पठाउनु भएको त्यत्रो अब धेरै मत त्यो पनि नियरली 40,000 मत दिएर पठाउनु भएको छ।
जनताले विश्वास गरेर पठाउनु भयो।
सबैजना धादिङ क्षेत्र नम्बर 1 वासीलाई धन्यवाद भन्न चाहन्छु।
हजुरको अन्तिममा हजुरको एउटा कुरा, एउटा हिजो भर्खर बोल्नुभएको कुरालाई चाहिँ ट्रोल बनाइरहेका छन्, त्यसलाई चाहिँ अलिकति हजुरले ब्रिफिङ गरिदिन्न। हजुरले भन्नुभएको रहेछ काठमाडौँमा जितेका सांसदले अब एयरपोर्टको विषय उठाउने मैले होइन भन्नुभएको रहेछ। यसमा चाहिँ कतिपयले चाहिँ पहिले यसरी बोल्नु भएको थियो, अहिले जितेपछि आफ्नो त्यो औकात देखायो भनेर पनि आशिका तामाङले यस्तो गर्यो भनेर पनि त्यो अलिकति पोइन्टहरू चाहिँ लिइरहनु भएको छ। यसलाई हजुरले कसरी ब्रिफिङ गर्नुहुन्छ?
अब यस्तो कि अब कति यस्तो मिडियाहरू हुनुहुन्छ जसलाई चाहिँ आशिका तामाङलाई चाहिँ केही बोल्न आउँदैन होइन, यो त एकदम अनसन्ठको उत्तर दिन्छ भन्ने खालको त्यस्तो हुनुहुन्छ क्या। हिजो आशिका तामाङले एयरपोर्टमा तपाईँको चाहिँ त्यत्रो चाहिँ लुटधन्दा एक्लै एक्लै गएर, एक्लै एउटा छोरी मान्छे गएर त्यत्रो उफ्रिएर चाहिँ त्यत्रो विरोध गर्दा उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त?
पार्किङदेखिबाट पानीदेखि
एक्लै आवाज उठा हो नि त हिजो त होइन, एक्लै आवाज उठायो सामाजिक अभियन्ता हुँदाखेरि अनि आक्रमण पनि भए, कति भए।
हो, आक्रमण पनि भए।
अब म आफै छु त काम गर्ने ठाउँमा छ, नीति निर्माण गर्ने ठाउँमा छु होइन। अब काठमाडौँ जुन एयरपोर्टको जुन एरिया छ होइन, त्यहाँ काठमाडौँ भनेको मान्छेले काठमाडौँ भनेको एउटा ठाउँ मात्रै सोचेर, काठमाडौँ भनेको एउटा जिल्ला हो। यहाँ चाहिँ धेरैवटा तपाईँको चाहिँ के अरे पालिकाहरू छन् होइन, नगरपालिकाहरू छन्, यसमा धेरै वडाहरू छन्। यो कुरा बुझ्नु छ क्या। त्यहाँ पनि त जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकार छ होइन, प्रदेश सुन्नु न, स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन।
हजुरले भन्न खोजेको त्यो थियो कुरा,
मैले समन्वयन गर्छु अभियसली, मैले किन नगर्नु? पार्किङको एयरपोर्टमा जति पनि लुटधन्दा गरिरहेको छ, म समन्वयन गरेर त्यहाँ उठ्नुभएको जो सांसद हुनुहुन्छ उहाँसँग समन्वयन गर्दा अगाडि बढ्छ। हामी अब एउटै फ्यामिलीको मान्छे हौँ होइन। अब त्यो कस्तो भने मान्छे झोला बोकेर आइरहेको छ, अब उसले ट्याक्कले रोकिदिन्छ, अनि त्यहाँबाट तपाईँको चाहिँ के हो काम, के हो उसको बारेमा नबोलिने भनेर भन्नुहुन्छ, त्यस्तो त राम्रो भएन नि त होइन। एयरपोर्टको बारेमा यस्तो लुटधन्दाको बारेमा तपाईँले बोल्दै, मैले अलरेडी बोल्दा बोल्दा मेरो कपालै फुलिसक्यो क्या लुटधन्दाको बारेमा। अब त मैले चाहिँ कसैलाई काम अराउने भन्दा मैले त अब उहाँहरूलाई काम गरेर देखाउने हो क्या, देखाउने ठाउँमा छु क्या। मैले नीति
कस्तो काम गर्नुहुन्छ कस्तो गर्नुहुन्न भनेर नीति निर्माण गर्नुपर्नेछ।
निर्माण गर्ने ठाउँमा छु, म कानुन बनाउने ठाउँमा छु होइन, यस्तो नियम बनाउने ठाउँमा छु, अब यस्तो संवेदनशील ठाउँमा छु। अनि यस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ एकदम ट्रोल बनाएर आशिका तामाङलाई केही बोल्न आउँदैन जस्तो पारेर त्यो गर्नुभएको छ होइन। त्यो चाहिँ एकदमै गलत हो। त्यो चाहिँ त्यो किन भन्दाखेरि त्यो ट्रोल नबनाइदिनु होला भन्न चाहन्छु।
त्यो ट्रोल नबनाइदिनु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
आशा।
दिदी हजुरको थोरै।